होइन।
अनि त्यति हाल्नुपर्छ थोरै, दुख्दैन।
तपाईँ त साह्रै पापी पापी हुँदो रहेछ।
डक्टर पापी भएर अनि महिला चस्स हुन्छ हौ।
उता फर्क बाँस छ नि, त्यसलाई काउन्ट गरेर
अब
हुन्छ। भरे तिमीले मासु खायो भने त मासु मासु जोडिँदैन। अनि
त्यही त
कुखुराको मासु र मान्छेको मासु जोडियो भने के हुन्छ भन त?
त्यही त
कुखुरा आफ्नै मडी हुन्छ।
Women.
अलि दुख्छ क्या।
ल केही छ हान्नै पर्यो, तर मेरो काटेको त होइन नि होला।
गजब बेइज्जती है।
तिमी चाहिँ उता फर्कन, तिमी खाइ दुख्दैन कुनै, दुख्यो भने मलाई।
आगो बाल्न नआएर त बुढी रोएको थियो र मलाई करा करा थियो। अहिलेको जमानामा आगो बाल्न सक्ने खालको बुढी पाउनु त भाग्यमानी पो होला त।
बात तो सही है।
बिचरा दुई दिन पछाडि टक्क लोकेसनहरू हेरेर अनि दामी एउटा उयो च्यालेन्ज भिडियो बनाइन्छ है। अब यस्तै 10,000 जतिको। यति कालो भइदियो कि माछालाई सेतो भएको भए अलिक भाइरल हुन्थ्यो होला, कालो भएर पो साला रेसिस्ट भइरहेको छु।
होइन होला।
कत्रो कालो छ यहाँ डिफ्रेन्स हेर यहाँ बुढा र बुढीमा।
फेरि चिलायो
हेर हेर अब गाई एउटा लाज भन्ने नि हुन्छ नि यार। पहिला पहिला लाज लागेर कस्तो हुन्थ्यो यार, आँखा यस्तै छुप्नु पर्थ्यो क्या, चाख देखाउनु पर्यो होइन कालो। मेरो बुढीको नि आज चाखमा सुई हान्ने। यो मेरो भित्रको बुढी हो, बाहिरको बुढी त कहाँ हुन्छ त। एउटा बुढी झापामा, एउटा बुढी काठमाडौँमा, एउटा बुढी यहाँ, एउटा बुढी त्यहाँ, सप्लाई गरेको बुढीको।
जोस् नि त लागेको म।
के हो मेरो एक्सले के बिगारेको छ तेरो भाँडा कस्तो कालो छ हेर, मभन्दा कालो छ भाँडा पनि यहाँ छ। यहाँ गरिब छ कति टाँसिन्छ क्या। मेरो फर्स्ट सेतो बुढी हो क्या यो।
सिकिरहनु गाइजहरू, पानी हालेन भने नानी जन्मिन गाह्रो पर्छ। अनि एकचोटि मात्र भात दियो भने एक खुट्टे नानी जन्मिन्छ।
एक खुट्टे आफूलाई पैसा नभएर कति तनाव छ। सो हेलो गाइज, स्वागत तपाईँहरूलाई मेरो नयाँ भिडियोमा होइन। आज चाहिँ हाम्रो घरमा छ के अरे ग्यास सकेको छ होइन, हिजोदेखि ग्यास सकेको होइन। हिजो आमाले खाना पकाउनु भएको थियो, आज मेरो हाम्रो बुढीको पालि छैन खाना पकाउने। मेरो बुढी हेर्न सक्नुहुन्छ तपाईँहरू। उयो के अरे आगो बाल्न नआएर भने त पालै छ त यार। गाइज अघि झन् है आगो बाल्न नआएर त बुढी रोएको थियो र मलाई करा करा थियो, बल्ल आगो बालेर त्यो प्लास्टिक डढाएर लटिन्छ। यहाँ मेरो बुढी कति कति काम गर्ने देख्नुभयो यता यार, यहाँ न गरिब। गाइज अहिलेको जमानामा आगो बाल्न सक्ने खालको बुढी पाउनु त साह्रो भाग्यमानी पो होला त। यो भनेको 21st सेन्चुरीमा यस्तै हो क्या। अहिलेको जमाना आगो बाल्नु त्यति गाह्रो गाह्रो छ कि साला, धेरै गाह्रो छ क्या। भात पकाइरहेको छ यार बिचरा,
बजारमा कहीँ ग्यास छैन,
कहीँ ग्यास छैन। अनि यो चाहिँ कसले छोप्छ भन्नु, त्यो माथि यहाँ हामी खुल्लामा बसिरहेको छौँ, यहाँ खुल्ला आकाशमा बसिरहेको छौँ त, छोप्नु पर्दैन त्यसलाई, के के पस्छ अब। ऊ त्यहाँ त छोप्नु ए जतो मान्छे मेरो हातमा फोन देखिनस्, भिडियो कसले बनाउँछ।
मान्छेहरू ल्याउँदा पखाला ल्याउन केही हुँदैन।
गाइज ऊ आँप झरेर हेर म हेर त
आँप त चोर्न आउँदा हुन्छ मलाई।
हाम्रो आँपको बोटमा होइन चला कति आँप छ चला सब झरिसक्यो यार।
यता पनि
आँपको बोट कति छ हेर ल, त्यहाँ एउटा आँपको बोट छ होइन, त्यहाँ आँपको बोट छ होइन, बारीमा पनि त्यहाँ एउटा त्यो त्यहाँ फलेको छैन, यसमा पनि फलेको छैन। अनि यता यता एउटा यहाँ फलेको छ, अनि यहाँ पनि फलेको छ। ऊ कत्रो ठुलो फलिरहेको छ, आँपै आँप छ। यहाँ पनि आँपकै बोटको तल बसिरहेको छु, आँपै आँप छ वरिपरि। तर यो छोड्न चला के बस्छ क्या गाइज होइन। अब आज मेरो ड्रोन आउँछ होइन बनिएर, ड्रोन आएपछि होइन अब 2 दिन पछाडि टक्क लोकेसनहरू हेरेर अनि दामी एउटा उयो च्यालेन्ज भिडियो बनाइन्छ है। अब यस्तै 10,000 जतिको खेल्ने मान्छेहरूलाई सब्सक्राइबरहरूलाई बढाउँछु होइन म, सब्सक्राइब नगर्ने मान्छेहरूलाई त म छुनु पनि दिन्न होइन। र पनि अब आउनु होइन,
मान्छे खेल्दा बाह्र मरेका छैन।
र पनि त एउटा मजा त हो नि त आउनु होइन, खेल्दा नि हुन्छ होइन, ऊ त्यो ठाउँमै सब्सक्राइब गर्दा पनि भइहाल्छ, के छैन र। के छ जिन्दगी यार, यति कालो भइदियो कि माछालाई सेतो भएको भए अलिक भाइरल हुन्थ्यो होला, कालो भएर पो साला रेसिस्ट भइरहेको छु म। कालो भएको भए साला ब्ल्याक एन्ड व्हाइट पनि त हुँदैन थियो होला नि त। हाम्रो साला के हेर यो छालाको डिफ्रेन्स हेर्नु छ यहाँ, आमा यहाँ कति कत्रो कालो छ यहाँ,
यहाँ क्या मार्न आँटो फेरि मलाई
यहाँ यहाँ एकचोटि हेर यहाँ र कत्रो कालो छ यहाँ, डिफ्रेन्स हेर यहाँ बुढा र बुढीमा त्यत्रो कालो छ। यस आगो बालो खुसी लाग्यो क्या मलाई, तर म बिल्ला हान्न आँटेको थिएँ यहाँनिर आएर त आज। अनि बिहानदेखि मलाई कराएको कराएको थियो भने साला उयो आगो बाल्दिनु आगो बालिदिनु भन्दै, अनि म चाहिँ भिडियो बनाएको नि जसमा एकछिन बिल्ला हान्नु, तर अब बालिसकेको त कस्तो मिस भयो क्या। त्यतिखेर चाहिँ के अरे उयो भिडियो गर्नु पर्छ कस्तो चल्थ्यो होला। हाम्रो बुढी अब हामी झुलुङ्गे पुल जान्छौँ फोटो खिच्न। म चाहिँ जानु, म दमकतिर जान्छु। ए आज फोटो हेर्न जान्छु, फोटो भिडियो बनाउँछु फर्किहाल्छु, भिडियो बनाउँछु अनि फेरि आइहाल्छु।
कतिजनाको प्रिन्ट गरिदिन्छ, घरमा प्रिन्ट गरिदिइसक्नु।
ल के छ र,
के अरे तँ ल्याउँदा के छ र अरे
मैले के गरेँ के भयो त, सिधा जाने उयो भिडियो बनाउने, उयो कति 10 मिनटको भिडियो त बनाउनु हो।
ड्रोनबाट फेरि चिलायो।
माथि माथिबाट उडायो सक्यो। अनि ड्रोनको भिडियो एकछिन हान्थ्यो अनि भइगयो त।
क्र्यास भयो भने के गर्नु?
हावामा हुन्छ नि त यार त्यो त, अब थाहा भयो नि त यसरी क्र्यास हुन्छ भनेर। तर अस्तिको साथ ड्रोन चलाएको सिधा केटीकै लेभलमा बसिरहेको छ। अलिकति ड्रोन अलिकति माथि भएको भए साला सधैँ माथि जान्थ्यो नि केटीको।
तपाईँ जस्तै रहेछ ड्रोन पनि केटी रहेछ।
कस्तो भाग्यमा छ, सिधै ठाउँमै बसिरहेको रहेछ। कस्तो यहाँ
ढुङ्गामा झरेको भए झन् के हुन्छ?
त्यही त बालुवामा झरेको झन् जान्थ्यो। ल गाइज होइन, मेरो बुढीको हात काटेको छ होइन, तब भरे बेलुका त्यो टिनेसको सुई हान्नु जानु छ होइन। त्यहाँ सुई हान्नु कस्तो हुन्छ है? हानेछस् भरे एकचोटि कहाँ चाकमा हान्नु थाहा छ, त्यहाँदेखि डक्टर हुन्छ केटा हुन्छ।
आउनुहोस् न त, डक्टरले हान्दा के हुन्छ?
लाज लाग्दैन? हेर हेर अब गाई एउटा लाज भन्ने नि हुन्छ नि यार। पहिला पहिला हामीले टिनाको सुई हान्दाखेरि होइन, टिनाको सुई त यदि नर्मल कुनै सुई हान्दाखेरि चाकमा हान्थ्यो होइन नर्सले, लाज लागेर कस्तो हुन्थ्यो यार, आँखा यस्तै थुक्नु पर्थ्यो क्या, चाक देखाउनु पऱ्यो होइन, कालो हुन्थ्यो हेर पनि कस्तो लाज लाग्छ। अहिलेको जमानामा के भयो यार मान्छेहरू, डक्टरले सुई हान्छ भन्दा नि नलजाउने क्या हुन्छ यस्तो। तपाईँ उयो के अरे गाइज कमेन्टमा भन्नु होला होइन, कसले सानो सुई हान्नु भयो भन्ने छ, चाकमा सुई कसले हानेछ? मेरो बुढीको नि अब चाकमा सुई हान्ने, टिटनेसको सुई साला हात काट्दै बस्छ जतिखेर के अरे सब्जी काट्दाखेरि हात काटे काटे गर्छ। अनि
पुलमा घोचेर पो काटेर।
पुलमा हो भयो, त्यो पुलको तारले झन् के लागेको हुन्छ, टिटनेस लाग्यो भने के थाहा हुन्छ, मर्छ मान्छे यी भएर। गाइज मेरो घरेलु बुढी हेर
तपाईँ कतिजना बुढी छ हौ बाहिर घरेलु बनाउ
कति यो मेरो भित्रको बुढी हो, बाहिरको बुढी त कहाँ हुन्छु त म।
अहिलेसम्म
एउटा युट्युबर छ 10वटा बुढी हुन्छ भने त, एउटा बुढी झापामा, एउटा बुढी काठमाडौँमा, एउटा बुढी यहाँ, एउटा बुढी त्यहाँ, सप्लाई गरेको बुढीको।
अझै सपनामा क्या तपाईँको चाहिँ बिहे भएछ अरे र भाग्नु भएछ अरे बेटीसँग।
अँ के भयो केटीको नाम नलिए अनि अँ भन।
अनि त्यस पछाडि एक्स गर्लफ्रेन्ड है गाइस भागेछ अरे। मैले चाहिँ लोकेसन हेर्न आउँदैन अरे, मैले लोकेसन हेर्न आएछ अरे, मेरो फोन पनि रहेछ अरे।
अँ
अनि त्यसरी मैले जहाँ भए पनि खोजेर त्यसलाई त मैले चक्कुले हाल्ने
ए सपनामा चक्कुले हानिस् लाज छ होइन बिचरा।
जोस् नि त लागेको अरे। म
के हो मेरो एक्सले के बिगारेको छ तेरो?
मेरो घर बिगारेको छ, तपाईँलाई बिगारेको छ, घरमा आएर दिएको छ,
के बोल्या, के बोलेको यस्तो? म यो फेरि एडिटमा हटाइहाल्छु नि, जे पाइ त्यो बोल्नु हुँदैन नि त यार, त्यस्तो प्राइभेट कुराहरू लिक गर्नु हुँदैन क्या। ल गाइज होइन, अब हामी चाहिँ अब खाना कस्तो बनाउँछ थाहा छैन होइन, अब हामी चाहिँ के अरे जान्छु।
गरिदिन्छु त। हाम्रो भाडा कति डढेको छ भने पनि थाहा छैन, कसले मुस्काउनु
भाँडा कस्तो कालो छ हेर, मभन्दा कालो छ भाँडा पनि यहाँ छ।
कहाँ मुस्काउँछ कि
बाक म कहाँ मुस्काउँछु त, मुस्कान म मुस्काउँछु के यत्रो हात भएर हुन्छ, यत्रो यत्रो भएर बेगलै गर्नु आयो।
हात त्यत्रो छ। तपाईँले गर्दा बिहे गरेको नि।
किन धेरै बोलेको गाइज होइन। अब हामी चाहिँ के अरे भरे बेलुकातिर टिटनेसको सुई हान्नु जाने होइन, म पनि हान्नु पऱ्यो माछा धेरै होइन, हानेको धेरै भयो एकचोटि। म
ल दबाई ल्याएर खायौँ नि त हामीले।
कुन हो ए जुकाको हिजो माछा खायौँ, अस्ति माछा खायौँ। अनि
त्यो आज पनि माछा छ, खाना मन छैन भने खानु
गाइज के अरे जुकाको दबाई होइन कहिले खानु पर्थ्यो होइन, के अरे माछा मासु खाएर साला के अरे माछा मासुको लोभले जुकाको दबाई खाएको छैन क्या हामी, त्यस्तो त्यस्तो उयो छ।
बिर्सेर हौ।
यो माउ पनि कुन दिन आफ्नो हाम्रो प्लेटमा हुन्छ माछा ल
के
त्यो कुरा उयो माउ। ल गाइज भरे हामी जान्छौँ होइन टिटनेसको सुई हान्न। मेरो बुढीको रियाक्सन पनि हेरौँ न माछा कस्तो हुन्छ, फर्स्ट टाइम हानेको चाखमा हान्नु रहेछ।
डक्टरलाई हातै साथ
गाइज मेरो बुढीको चाखमा हाल्न लाउँछ, हातमा नै म चाखमा हाल्न लाउँछु टिटनेसको सुई, यत्रो हुन्छ नि त्यो भैँसी यसो खप्पै हालेर। गाइज होइन भात सात जल्दै गर्छ होइन, बुढा बुढी साइडमा बसिरह, यहाँ भात एक्लै बसिरहेको छ बिचरा। यहाँ गरिब छ कति टाँसिन्छ क्या
जान्छु।
जहाँ मेरो कोटो केटी, मेरो फर्स्ट सेतो बुढी हो क्या, पहिलो सेतो बुढी। के हो त्यो भनेको? यस्तो यहाँ पब्लिक गर्नु हुँदैन यस्तो। हाम्रो बादशाहको आफ्नै दुनियाँ छ बिचरा। सारी उम्र में झोक नगर, हाँसले देखिरहेको छ अरे, केही गर्नु हुँदैन नि, हाँसले फेरि आमा बाबुलाई भनिदियो भने।
सब्जी काट्दा पानी हाल्नु क्या यसरी हेर त कालो न कालो भयो।
के हो कहाँ सब्जी,
सब्जी काट्दाखेरि पानी हाल्यो भने नानी जन्माउँदा गाह्रो पर्छ नि आमा।
हो त नि, तिमीलाई कतिचोटि सिकाउनु, सिकाउँदा सिकाउँदा म बुढी भइसकेँ।
के सम्बन्धी हो सब्जीमा पानी हाल्नु नानी जन्मिनुमा हौ?
अनि पानी हाल्यो भने सजिलो
आथा आथा माछा ल।
खुन सुक्छ अरे क्या नानी जन्माउने बेलामा। पानी हाल्यो भने खुन रहिरहन्छ अनि सजिलो हुन्छ।
जहिले सब्जी काट्दाखेरि पानी हाल्नु,
सिकिरहनु गाइजहरू, पानी हालेन भने नानी जन्मिन गाह्रो पर्छ। अनि एकचोटि मात्र भात दियो भने एक खुट्टे नानी जन्मिन्छ।
एक खुट्टे
भाँडा पनि मस्काइने छ, त्यो मस्काउनु पर्दैन राम्ररी।
एउटा मात्र खुट्टा भगाउनु पर्छ।
अनि कोही चला पोलो यार चला आगोले।
जानु अब तपाईँ। ल हाम्रो आमाले
गाइस मेरो सासु बुहारी हेर कति मायालु छन् आमा।
मेरो सासु आमालाई पनि सास भएको थाल्यो, ढिस भएको मान्छे हो क्या।
अब बौलाइसकेछ यो त, बौलाइसकेछ है, बौलाइसकिछ अब।
हाम्रो
आज माछा छैन है आमा, माछा रुमेको होला छैन,
यहाँ सासु बुहारीहरू कस्तो मिलेर काम गर्छ होइन। हाम्रो जस्तो मिल्ने सासु बुहारी कहाँ छन् हौ यार, होइन आन्टी?
थाहा छैन मलाई
बिहान आगो बाल्नु नआएर यसलाई
कसले बाल्यो अनि।
आफै पायो।
आफै बाल्नु भए पनि सुरुमा आगो बाल्न आएन भन्दै मलाई कराएको त आमा आयो भने कराउँछ हौ भन्दै,
कराउँछु त अनि। पान्डेकी जानुपर्ने, सामान छैन अरे दोकानमा।
अनि यत्रो ठुलो भएर आगो पनि बाल्नु आउनु होइन।
को को जाने आमा?
म मात्रै
मिठाई पनि मोबाइल ल्याउने होला होइन?
त्यही भनेको, यो पान्डेकीबाट मिठाई ल्याउँदा पनि सजिलो हुन्छ।
के को मिठाई हौ?
मम्मीलाई भोलि मम्मीहरूको मुख हेर्नु,
मम्मीहरूको के?
तपाईँ पनि जानुपर्छ मम्मीको मुख हेर्न, मेरो मम्मीको मुख हेर्न।
को मम्मीको मुख? कहाँ सासूको मुख हेर्छ हौ?
हेर्नु
किन जानु चाहिँ?
म किन जानु त्यसमा?
खै भेन्डीको पोका बुहारी,
पुऱ्याइदिनु पऱ्यो नि तपाईँले।
अनि जान आफै अनि अटोमा चढेर। अब जिन्दगी छ
पैसा चाहिँ कसले राखेर दिएको छ पनि मलाई अटोमा?
ओइ भेन्डीको पोका थियो नि एउटा अरे,
यसले यो भाडा उ गरेको हेरौँ न,
मैले माइत पुऱ्याइदिइसकेँ,
ल्याउ त हेर।
सब बेच्दै खान्छ आज यो।
चिन्डे ल्याएको छु, चिन्डेको अचार बनाउन आउँछ बुहारी?
आउँदैन मलाई
चिन्डे चिन्डे
के चाहिँ आउँछ त तिमीलाई?
मुख चलाउन।
मुख चलाउनु र थुतुनो अनि मोबाइल
बेनी अङ्कललाई मैले हिजो पास
सुक्दैन त्यहाँनिर। गाई चाहिँ अघि त्यहाँ भात पोखाएको थियो नि, भर्खर झन्डै पोखाएको थियो त्यहाँनिर, आधी
खै कसरी
कसैको बुढीले यहाँ
आधी पोखाएको थियो। के भन्न भन्न भन्न, गल्ती गर्छ अनि
मान्छेको फोटो कति प्रिन्ट गरिदिनु छ आमा, टेर्दै मान्छेले बल्ल बल्ल एकचोटि आएको अफर पनि त गुमाइदिन्छ।
जान है, किन त्यो गरेको? जान नि,
यही पुन्युले कटाइदिन्छ।
यो आएको छैन त कसको बनाइदिनु?
कसको आएको छैन?
ल ल ल
रिचाहरू सबैको बनाइन थाल्ने।
ल
जान, अहिले लाइन जान्छ अरे, के गरी बनाउँछ?
सुमिनाको
कस्तो बनाइदिनु त नि हौ?
कस्तो बनाएर फ्रेम बनाउन आउँदैन, फोटो बनाइरहेको छैन। त्यो जुन जुन क्याप्सन भनेको छ नि त्यही दिन क्याप्सन हालिदिने।
अनि कस्तो कतिवटा फ्रेम छ रिचा बुइनीको? रिचाको ए ल
रिचाको दुईवटा, त्यो मेरो एनिसाको एउटा, अनि सुमिना दिदीको कतिवटा, अनि साधनाको
सुमिनाको बेलुका आउँछ सुमिना। र गाई झन् अब म चाहिँ कम्प्युटर चलाउनु जान्छु होइन।
दिदी आइसक्यो नि फेरि, दिदी आइसक्यो, पैसा कहिले आज आइपुग्छ होला हामी।
दिदी आइसक्नु भयो, पैसा दिनु पर्ने 5000।
10,000 छ अरे, 5,000 फ्रेमबाट उठाएर दिने।
5000को फ्रेम कसले बेच्छौ
न कहाँबाट झिकेर दिनुहुन्छ, दिनु भने अचम्म।
अनि हामीहरूको पैसा पनि क्लियर गरिदिएको छैन सर, भरोसे भन्दै थियो हिजो, खोइ पैसा मेरो 5000 भन्दै थियो बुहारी।
5,000 त उयो 3500 नलगेको 5,000 त को दिन्छ?
गाई? यतिसम्म गरिब भयो नि माछालाई यार, कसरी गिभअवे गर्नु हौ?
के अरे
आफूलाई पैसा नभएर कति तनाव छ। के अरे हात जलाइछ अरे
आगोमा भात पकाएको सबै हाल्यो।
बिचरा, कति बिजोग छ है, भात पनि पकाउन नआउने। भात पकाउन लाग्यो हात जलायो होइन,
क्याप्चर गर्नु पर्ने।
लास्टमा आमाले पकाउनु पर्यो सबै त्यत्रो।
हुन्छ।
हो र ल पकाउनु कहाँ पकाउँछु गाइस? मेरो बुढीले भात पकाएर के गर्नुभयो अरे आन्टी उहाँले?
ग्यास भएको ग्यास सकिरहेछ बजारमा।
ओके ओके त काडक काडक पारेको पारे बिचरा, जहिले ग्यासमा बाल्ने बानी हो त चुरोट।
बाबा बाबा तपाईँको कुनै लुगामा सुख पाएन। यहाँ हेर्नु बाबा।
ग्यास सबै बालेर ग्यास।
गाइस होइन, मेरो बुढीले फर्स्ट टाइम त होइन नि यो, सुई हान्ने छ होइन आज यो, होइन त रियाक्सन हानिराख्नुपर्छ नि होइन।
रिएक्सन गरेर रोयो भने के गर्छ?
त्यही त भिडियो खतरा हुन्छ, रुन एकचोटि ल जाइँ
नाइ अब यही गर्दा
अनि तिम्रो बुढीको माया लाग्दैन बुढी रोयो भने?
के हो रुँदै आएपछि के हुन्छ हौ? यो खाएर मासु खानुहुन्छ कि हुँदैन? त्यसो भन्नु खानु हुँदैन? म हान्दिनँ छोड्दैन भने हुन्छ कि हुँदैन?
डाँट्नु भएको हुन्छ
मासु खानु हुँदैन।
हुँदैन।
हुन्छ तर ढाँट्नु हुन्छ।
हजुर ल।
यसमा के असर पर्छ?
अनि मासु नहानेको हुन्छ, भरे तिमीले मासु खायो भने त मासु मासु जोडिँदैन। अनि
त्यही त
कुखुराको मासु र मान्छेको मासु जोडियो भने के हुन्छ भन त?
त्यही त
कुखुरा जस्तै मोटी हुन्छ।
कहाँ कुखुरा जस्तो मोटो।
कुखुरा जस्तो कराउनु थाल्यो भने के गर्छ?
अब
त्यही त है,
ल हुँदैन बहिनी, हल्ल्यो भने त फेरि काट्छ नि भित्र,
त्यही त
साह्रो धेरै बेर हुन्छ।
दुख्दैन।
त्यही चस्सा हुन्छ हौ।
चुप्प फर्नु बहिनी, के भन्नु? बस्न
यो भिडियोको लागि गर्दैछु।
क्यामेरा अफ गर्नु भिडियोको लागि होइन, मलाई डर लाग्यो।
अब दुख्दैन बहिनी, चुप्प फर्नु।
दुख्दैन नि, दुख्छ।
आँखा बन्द, आँखा बन्द।
उयो बाँस छ नि, त्यसलाई काउन्ट गरेर बहिनी के भन्नु?
अब
त्यो हुँदैन, धेरै बेर यसरी राख्नु फ्रिजमा हुँदैन।
ओइ त्यो हो त, त्यो राख मेरो
एकछिन ल,
जति बेला त्यति दुख्छ।
हो हो त।
लामो सास फेर न, सानो टाउको दुख्ने
कति बेरसम्म घोटिदिनु हुन्छ अब
2 सेकेन्ड
होइन हौ, सत्य हाल्ने निकालिहाल्ने हौ।
2 मिनट होइन
5 काउन्ट डाउन गर।
ल, म एकछिन ल ल तर सेतो जुत्ता राख्नु ल
एकछिन एकछिन म पुरै स्टप गर्छु, उठ्छु त। तर यसरी हल्ल्यो भने चाहिँ भित्र काट्छ।
हल्ल्यो भने दुख्छ क्या।
ल। केही त अब हान्नै पऱ्यो, तर मेरो काटेको त होइन नि होला।
के अरे जान्छ नि फेरि। हो क्या भन्दा क्यान्सर लाग्छ लाग्दैन भन्छ टिटानसले।
भन फेरि
अनि
अब म उता फर्किन्छु।
पछि ढाड यस्तो हुन्छ,
लगाइदिनु केही हुँदैन मलाई, एकछिन
अँ मुख आएको आ हुन्छ नि फेरि आ भएर।
मुखमा लाउने त।
मुखमा लगाउनु मिल्छ।
लु बस्नु न, बस्नु न, नगर न।
ल दादा एकछिन, दादा एकछिन,
म दुखाउँदिनँ पनि, दुख्दैन पनि, नडर। उता फर्क, तिमी चाहिँ उता फर्क न, तिमी खाइ।
अँ
एकछिन
ए लु एकछिन तिमी गफ गरिसक्यो।
लगाइदिनु लगाइदिनु, केही हुँदैन मलाई नानी।
ल ल ल
ल ल,
दादा नदुखाउनु प्लिज, कस्तो भयो
दुख्दैन पनि, दुख्यो भने मलाई कारबाही, मलाई कारबाही।
एकछिन।
यहाँ चलिसक्यो, घर जाने बेला
यहाँ चढ्दियो
ल एकछिन म उता
भइसक्यो त।
दाइको।
हेर्छु अनि खोलिदिनु ल।
नहेर दाइतिर हौ।
अघि नदेखाउनु पर्दैन एकछिन है।
होइन, देखेकै छैन तिमीले। ल हात राख यसरी। ल यो हात समात न, यहाँनिर समात न, उता फर्क।
ल त्यहाँ बच्चाले त अस्ति हानेको हो किन भन्दा सुई, त्यो बच्चाले सुई हानेको।
मलाई डर लाग्दैन।
ल समात्यौ न, उतापट्टिको हात समात्नु।
ल ल पकड ल।
ए
बरु मलाई ल ल
राख्नु, बेला नगर न, त्यही राख्नु।
त्यो इन्फेक्सन पो हुन्छ त।
एकछिन त म आज चिन्दैन भनेर घोटिदिनु।
ल
आँखा बन्द गर्नु अनि हान्नु।
भयो
एकछिन है,
आँखा बन्द गर। यहाँ मलाई हेर, मलाई हेर, यहाँ मलाई हेर, यहाँ मलाई मलाई हेर, मलाई।
एकछिन है,
भयो,
ल
अब नछै तर्सिन्छु।
भयो।
यो हात
ए त्यो हात तल राख्नु पर्छ नि, त्यहाँ मलाई दिएन।
एकछिन
यहाँ मलाई, यहाँ मलाई हेर, मलाई हेर, यहाँ हेर, यहाँ हेर।
अब चाहिँ हल्लिनु मिल्दैन नि फेरि। ल के छ बहिनीको?
उता न, उता नहेर, उता।
कतिमा पढ्छ तिमी? कतिमा पढ्छ भन न।
10मा होइन।
सकिसक्यो, अब सक्यो नि त, अनि के गर्नु?
सक्यो भयो। दाइको फर्स्ट पेसेन्ट हो कि क्या यस्तो?
सक्यो रोको। ए म एकछिन रुन्छ होला बहिनीको भनेको।
खोइ केही फर्स्ट केही भएन। त्यो चस्सा त भइहाल्छ नि। त्यो राख्थ्यो त्यो इन्फेक्सन
यहाँ अनि यत्रो सुईले भयो त अलिकति त दुख्छ नि त पनि।
त्यो अलिक चिसो त हुन्छ नि, यत्रो छ यार।
यहाँ अनि यति यति हाल्नुपर्छ थोरै, दुख्दैन।
तपाईँ त साह्रै पापी पापी हुँदो रहेछ।
डक्टर पापी भएर अनि के कहिले ढिट पार्नु मान्छेलाई भयो।
जामा
दाजु मासु खानुहुन्छ कि हुँदैन भन्नु? हुन्छ म नि हालौँ कि। ल म भिडियोमा।
जाडो त खाँदैन नि फेरि।
खाएको के यस्तै खाने।
छोरी मान्छे खानु हुँदैन होइन? उठ, त्यो लगाइराख्न। ल मेरो भिडियो, मेरो उता एउटा नि हाल्नु न।
मेरो हात अपरेसन गरेको
अपरेसन होइन हौ यार।
यो अब एक त हाल्नु पऱ्यो नि त, यत्रो च्वाट्टै छैन
ए